को छ यहाँ सर?
म छु।
हजुर,
म हो, के होला?
अनि दर्ता गर्नुभएको छ कि छैन पसल? पूर्णमा नमस्कार है। यति बेला चाहिँ विशेष गरी हाम्रै रुकुमको चेली क्या एकजना बहिनी चाहिँ यहाँ काठमाडौँको चुनीखेल अनि यो भण्डारी पार्टी भन्ने ठाउँमा चाहिँ व्यापार गरेर बसिरहेका छन्। एक दिन उनले भनिरहेको थियो कि दाइ यसो आइदिएर भिडियो बनाइदिनु पर्यो, विज्ञापन गरिदिनु पर्यो भन्दै थियो। तर म चाहिँ उसलाई नचिनिने तरिकाले प्र्याङ्क हान्ने प्रयास गरिराखेको छु। हेरौँ अब उसले चिन्छ चिन्दैन होइन, के हुन्छ हेर्दै जाउँ है त। पसल चाहिँ यहाँनिर छ, नजिकै आइपुगेको छ।
No, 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 no.
के होला दाइ?
को छ यहाँ सर?
म छु।
हजुर,
म हो, के होला?
यो के होला भन्दा पनि कति पसल तपाईँहरूले पसल खोले कति भयो?
के चाहियो हजुरलाई? किन र?
हजुर, हामी माथि खाद्य विभागबाट हो है, अनि सँगसँगै मिडियाकर्मी पनि हो।
किन? हजुर
तपाईँहरूको यहाँ चाहिँ अलिकति हामीले सुनेअनुसारले सामानहरू अलिकति भद्दा सामानहरू चाहिँ बिक्री गरिराख्नु भएको छ भन्ने कुरा छ यहाँ।
हजुर, भद्दा कहाँ छ चेक गर्नु नभइहाल्छ नि।
हजुर,
भर्खर खोल्या हो, यो नयाँ हो नि।
नयाँ हो,
हजुर, किन बदाममा पनि डेट हुन्छ र?
त्यही त हेर्दैछु त। खै यसमाथि कहाँ राख्नु भएको छ स्टिकर?
स्टिकर राखेको छैन, यो यत्तिकै हो।
यतिकै बेच्न मिल्छ तपाईँले?
अँ, बेच्नु मिल्छ त, किन मिल्दैन? मिल्ने भएर त राखेको हो के र।
यसरी प्याकेटमाथि प्याक गरिसकेपछि तपाईँले डेट पनि राख्नुपर्छ भन्ने थाहा छ कि छैन?
हजुर, यो उतैबाट मगाएको सामान हो, राख्न त पर्ने हो, उनीहरूको गल्ती हो, हामीले प्याक गरे होइन,
हजुर हजुर। अनि तपाईँहरूले कुन आधारमा बेच्नुहुन्छ यसलाई?
यत्तिकै गइरहेछ अनि त्यसरी बेच्ने।
यतिकै गइरहेछ कि होइन, मैले त्यो कुरा बुझेँ।
हजुर,
अब उनीहरूले यो कति समय गोदाममा स्टक गर्यो हो, अनि कति समय तपाईँहरूले यहाँ ल्याएर स्टक गर्नुभयो?
हाम्रो त धेरै भएको छैन, एक हप्ता भयो गइसक्यो।
कति भयो
15-20 प्याकेट मगाएको थियो यो।
गइसक्यो। अनि तपाईँहरूले यस्तो बदाम खाएर मान्छेलाई चाहिँ झाडा पखाला लगाउने?
एकचोटि खानु न, झाडा पखाला लाग्छ कि के गर्छ अनि थाहा हुन्छ।
म त किन खाने? यहाँ तपाईँकोमा एकदम गन्दा चिजहरू हुन्छ, एकदम नराम्रो हुन्छ भनेर मास्क लगाएर आइरहेको छु म यहाँ। फेरि
होला होला। कहाँबाट आउनुभयो तपाईँहरू?
खाद्य भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? दर्ता गर्नुभएको छ हो?
खाद्य विभाग भन्ने थाहा छ,
अनि दर्ता गर्नुभएको छ कि छैन पसल?
पसल दर्ता गरे।
दर्ता गर्नुभएको छ? ल ठिकै छ, के छैन त्यो दर्ता तपाईँको दर्ता कागजहरू अहिले हेरौँला।
दर्ता गरेरै खोल्या हो, भर्खरै हो, फागुन।
अनि यो के हो तपाईँले यो मूल्य कति राखेको?
यसको मूल्य 150। यसको मूल्य यहीँ छ, मैले यहाँ हेर्नु, यतापट्टि एमआरपी रेट हेर्नु न, त्यसभन्दा 5 रुपियाँ डिस्काउन्ट हुन्छ।
कहाँ राखेको? कहाँ राखेको छ यहाँ? मूल्य छैन त,
यहीँ छ यतापट्टि होला।
छैन। तपाईँको यहाँ प्रिन्ट हराएको छ, तपाईँले यहाँ यसरी राख्नु भएको छ स्टिकर आफ्नो।
यो यसरी नै बेच्ने हो कि हामीले राखे होइन, वहीँबाट राखेर प्रिन्टै राखेर आएको हो,
यो स्टिकर, अनि यो स्टिकर कम्पनीको हो कि बाहिरको हो?
बाहिरको हो कि कम्पनीकै होला नि, कम्पनीबाट ल्याएपछि।
कम्पनीको स्टिकर भनेको तपाईँको यहाँभित्र हान्ने हो, यसमा हान्ने हो, यो साइडमा हो।
यहीँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ।
यहाँ तपाईँको मिस्टेक के छ?
यसको पनि हुनपर्ने यहाँ, यसको पनि होला।
हँ? अनि कहाँ छ त?
एमपी चाहिँ यहाँ हेर्नु त, आरएस 150 रुपियाँ लेखाएको छ यो ठ्याक्कै।
कहाँनिर लेखेको छ आरएस 150? ठ्याक्कै लेखेको छ?
हजुर,
ल ठिक छ, यसको त लेखा रहेछ। तर
सबै लेखाएको छ क्या। त्यस्तो त्यो ड्यामेज एक्सपायर हामी राख्ने गरेको छैन, भर्खर फागुन महिनादेखि खोल्या पसल हो।
तर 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 यो स्टिकर जो छाप्नु भएको छ नि पछाडि, यस्तो स्टिकर चाहिँ छाप्न मिल्दैन है, कुरो बुझ्नुभयो है?
हस्,
यस्तोहरू चाहिँ यो सबै झिकेर फाल्नुहोस् है ल।
ल
यो झिकेर फाल्नुहोस्। अरू के छ तपाईँहरूको यहाँ चाहिँ? मान्छेहरूलाई एकदम शुद्ध चिजहरू खुवाउनु पऱ्यो क्या तपाईँहरूले।
मान्छेहरूलाई सबै शुद्ध गाउँको यो लोकल घरबाट लिएर आएर बेच्या हो, यो चाहिँ बजारकै हो।
ए
यहाँ गछ छ, स्वस्ती छ।
तपाईँको उत्पादन नै घरमा हो? घरदेखि गर्नुहुन्छ सबै?
एक सिजन घर जाने लगाएर आउने, फेरि अर्को सिजन ढल्याउने, बाली ढल्याएपछि यहाँ ल्याइन राख्ने हो।
यो ढल्याउने भने के हो?
सोहोर सार पार्ने क्या,
सोहोर सार पार्ने?
कम्दाबाट उठाउने।
कहाँ हो गाउँ तपाईँको?
गाउँ रामेछाप।
रामेछाप हो? अनि भाषा त पश्चिम जस्तो गर्नुहुन्छ त नि
माइत हो त।
हो?
हजुर,
ल ठिक छ, यताको सामानहरू देखाउनु त तपाईँले मलाई।
सब हेरे हुन्छ है, सबै हेरे हुन्छ।
हजुर, यसलाई के भन्छ?
फलफुल त कहिले चाम्रिने ओइलिने भइजान्छ।
यसलाई के भन्छ?
त्यसलाई त इङ्ग्लिसबाट वाटरमेलन, नेपालीबाट तरबुजा, कद्दु, कद्दु नेपाली।
नेपाली कद्दु?
हजुर।
कद्दु पो भन्छ यसलाई। यहाँ आउनु, यहाँ आउनु, तपाईँ यता आउनु, यता आउनुहोस्।
कहाँ हुने हो फेरि,
त्यहाँ त्यसरी त ऊ भएन नि। तपाईँ हेर्नु त, होइन यहाँ सुन्नु त, यो के हो, यो 80 वर्षको बुढाबुढीको त्यो निधार चाम्रिया हुन्छ नि, त्यस्तै चाम्रिया
कसरी भन भन्नुहुन्छ? तिनीहरूले खाएपछि झन् तन्नेरी हुन्छ। यो मात्रै चाम्रिया हो,
होइन, मान्छे बुढिएर चाम्रेको जस्तो जस्तो निधार चाम्रिया हुन्छ त्यस्तै सुन्तला चाम्रिया तपाईँले।
चाम्रिहाल्छ नि एक दुई दिन। हामीले नि वहाँबाट स्टक गरेको सामान ल्याउने हो, ल्याएर बेच्ने। उति बेला एक दुई दिन त हुन्छ सद्या, त्यहाँबाट 2-3 दिनपछि त त्यस्तै हुन्छ।
अनि त्यसपछि अब यो
अब यो आफै खायो भने भयो, अब ठिक ठिकै मूल्यमा गइहाल्छ।
ल यो सबै यस्तो गलङ गलङ गरिरहेको छ, यस्तो
भित्र सुगर नहेर्नु न, खाइ नहेर्ने, टेस्ट गरी हेर्नु मिल्दैन र,
टेस्ट गरौँला अहिले एकछिनमा पखाउँ।
खाने हेर्ने।
यो हेर्नु तपाईँको यो बेल छागा लगाएको।
यो बेल छगाल ल्यायो, यो त अस्ति 4-5 दिन भयो त्यो बेच्नलाई राखेको होइन, त्यत्तिकै राखेको हो। अनि त्यो अब आफै खाइन्छ, ताजा ल्याइन्छ। अब भोलि आज ल्याउनु पर्ने, आज शनिबार भएन कहीँ गइएन।
अनि यो के हो? यो कुष्ठ रोग लागे जस्तो।
छालालाई कुष्ठरोग लाग्यो त, भित्र त ताजै छ, रातो रातो छ।
अनि यस्तो कुष्ठ रोग लागेको चिजहरू खुवाउने हो त मान्छेलाई तागत ल्याउनका लागि खुवाउने होला नि, तिनीहरूलाई बिरामी बनाउन लागि खुवाउने हो।
हो, बेली अस्ति त तागतै ल्याएन खुवायो, फेरि तागत त्यही आफै हराइन्छ त।
अब फालिदिनु पऱ्यो क्या योहरू।
फाल्न फाल्ने हो, किन फाल्ने र? यो भित्र सब्र्याउ छ, खोलेर हेर्नु न, यो भित्र राम्रो छ क्या, किन फाल्नु र?
हजुर,
छाला मात्रै चाम्रिया हो क्या, तर यो बेच्दैनौँ नि त हामी।
छाला तपाईँ यहाँ सुन्नु न, तपाईँ अलिकति व्यापारी भइसकेपछि
त्यो त हो, तर बेचेको छैनौँ। यो कसले लिन्छ त्यो हेर्दै लिन्न त, हामीले बेचेकै छैनौँ।
किन राख्नुभयो त त्यसो भए?
त्यो त्यत्तिकै राख्या हो, त्यत्तिकै राख्या हो। यहाँ अनार पनि पाइन्छ भनेर आज ल्याउनु पर्ने थियो, आज ल्याइ पुर्याएन क्या।
यो त्यतिकै राख्यो।
यो हेर्नु न, त्यो मात्रै किन हेर्नुहुन्छ र?
यदि बाइचान्स किन्न आयो भनेपछि चाहिँ बेचिदिने।
यो किन बेच्ने? यो बेच्ने नै होइन, यो बेच्ने होइन, योसम्म यो बेच्न सकिन्छ अझै ठिकै मूल्यमा।
यो स्याउमा पनि पुरै रङ लगाएको यो।
मैले लगाए होइन, भुइँबाट लगाए होला, तपाईँकै खाद्य विभागले लगाए होला।
यस खाद्य तपाईँहरूले खाद्य ल हेर्नु त कसरी, हेर्नु त, ए यसो फुस्रो छ यो।
फुस्रो भए पनि अब यही मन पराउँछन् त, यही मगाउँछन्, यही मगायो, उनीहरूको अर्डर अनुसार मगाउने हो, बेच्ने।
यस्तो रातो रातो स्याउ बेच्न मिल्छ तपाईँहरूले?
के सेतो स्याउ बेच्ने त?
होइन, यो रातो मतलब हेर्दा रङ लगाएको क्या?
रङ लगाएको होइन, यस्तो स्याउको कलरै त्यस्तो, स्याउ रातो त हुन्छ अरे पाकेपछि, स्याउको जस्तो राता गाला भन्ने थाहा पाउनु भएको छैन।
स्याउका जस्ता राता गालाका कुरा भएन नि, यस्ता चिजहरू बेच्नु भएन। तपाईँहरू अलिक सिरियस भएर कुरा गर्नुहोस् है। तपाईँको म फेरि पसल लक गर्छु अहिले एकछिनमा।
ल गर्नु न त गर्ने, ल 3 महिना भयो छैन, लैजाने बरु तपाईँ किन्ने, तपाईँ बेच्ने, कस्तो बेच्नुहुन्न रहेछ म पनि हेर्न आउँला।
होइन, तपाईँले यस्तो चिजहरू बेच्नु भएन क्या, सबै यो बुढो बुढो भएको छ नि। यो के हो यो? हेर्नु त, यो कति बुढो भएको छ यो यस्तो ए
क्यान बुढो भएर तन्नेहरू छ, भर्खर पाक्न लाग्यो हो यो, पाक्न लाग्यो र काँचो चिन्नुहुन्न।
यो यहाँबाटै सर्न थालिसक्यो, यहाँ कुहिन थालिसक्यो।
यो सड्न थालिसक्यो भनेर त कहाँबाट हुन्छ त होइन, खानु पऱ्यो नि कोट्याइकन भित्र सुगर सार पारिकन।
अनि सोहोर सार पारेन। अनि मान्छेले के सबै के अरे 50% फालेर 50% मात्रै खानु यसको?
अनि आज एक दिन पुरानो त भयो, बेल साँझ ल्यायो।
चाहिने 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 तरिकाहरू उ गर्नु। यहाँ चाहिँ के राख्नु भएको छ यसमा?
तपाईँले खाने चिज सबै छन्,
मैले खाने चिज होइन बहिनी, बहिनी तपाईँले अहिले भर्खर के भन्यो अरे मलाई?
तपाईँले खाने चिज तपाईँ जे मनपर्छ खानु न, दही छ होइन, जुस छ,
मैले चाहिँ नि के खान्छु यहाँ? यो चिज मैले खान्छु? यो तपाईँले खाना मिल्ने भन्ने चाहिँ रक्सीहरू राखेको छ, रक्सी खान्छु मैले?
रक्सी पनि अब तपाईँले नखानु होला, अरूले त खान्छन् नि त, खाने मान्छेहरूले।
त्यसरी बोल्नु भएन नि बहिनी, तपाईँले खाने चिज छन् भनेर यसरी भन्न भएन नि।
होइन, अनि तपाईँ खान सक्नुहुन्छ नखान सक्नुहुन्छ, खाने चिज यहाँ अरू पनि छ नि त, मैले ठ्याक्कै त्यही त भनिनँ नि त तपाईँलाई।
यो बियरहरू खान्छु मैले यो? होइन, यसरी चाहिँ तपाईँले किन राखे? यो बियरहरू राख्न मिल्छ, रक्सीहरू राख्न मिल्छ यहाँ?
मिल्छ, मिल्ने भएर राख्यो, दर्ता गरिकन राख्या हो।
तपाईँको पसल कुन हो यो? डिलर हो कि किराना हो?
यो सबै ए टु जेड पसल हो, सबै राख्या हो, मिलाएर राख्या हो। त्यो मात्रै नहेर्नु, यता पनि हेर्नु होइन, बिस्कुट पनि छ, चाउचाउ पनि छ, फलफुल पनि छ, दाल चामल सबै छ।
तपाईँलाई ए टु जेड कसरी दर्ता गर्न मिल्यो ल भन्नु त?
मिल्यो त अब दर्ता गर भनेर गऱ्यो, दर्ता गरेपछि त मिलिहाल्यो नि।
यो पानी नि तपाईँले ढलबाट भरिराख्नु भएको छ भन्ने हल्ला छ, यो पानी हेर्ने।
ढलबाट भरे होला, ढलबाट भर्छन् पानी।
यो कहाँबाट भर्नुभयो त यो पानी?
यो एकको उसलाई नै भन्नु न,
यो हेर्नुहोस् न, यो भाँडा सबै यो काँचो कुचो भएछ, यस्तो कुचोको भाँडाहरू राख्ने हो?
अब उनीहरूले ल्याइदिने, यस्तै हामीले 3-4 चोटि भनिसक्यौँ।
ए यहाँ यो चुइसकेको छ पानी,
चुया होइन, त्यो सग्राबाट परेको पानी हो, चुया होइन क्या
नयाँ भएर आफूले राखेको छ आफूलाई काम चलाउनलाई।
त्यो। तिन त नयाँ जार हो नि त, बेच्ने जार, त्यो मूल्य छुट्टै पर्छ, यो छुट्टै पर्छ।
अनि त्यो पानीहरू ल्याएको चाहिँ यो पुरानो जार चाहिँ त्यो यस्तो राखेको छ।
पुरानो जार होइन नि, नयाँ जार हो। पानी सब्र्या भयो अब यो यसो त कम्प्लेन पनि गऱ्यो हामीले, पानीको जार पुरानो भयो नयाँ ल्याइदिनु भनेर चल्छ भन्नुहुन्छ।
हँ, के कम्प्लेन गरे हो? यो तरिका हो यो?
अब यसको त अनि हामीलाई भन्ने हो त, यसकै ब्रान्डलाई भन्ने हो त।
के हो यो?
भुजा हो भुजा, यो ओह्रालिदिउँ तल,
यस अनि यसरी माथि राखेर यो, अनि यो सर्छ होला।
कहाँ राख्ने त के?
यो
सर्दैन, भर्खर हिजो झारे ऊ त्यहाँ छ, गइरहन्छ भुजा। अब जेठ मास लगाउँछ चटपटे जान्छ,
कति वर्षपछि बिक्री हुन्छ यो अब?
वर्ष लाग्दैन, एक महिनाभन्दा अघि नै बिक्री हुन्छ।
हँ, यो बिस्कुटहरू सबै यो मुसाले खुले।
बिग्रियो भने सबै रिटर्न। यो पनि बेल झार्या हो
यो बेली भनेको के हो? बहिनीको भाषा मैले राम्रोसँग बुझिनँ कि।
हिजो क्या, हिजो कहाँ कहाँ हुनुहुन्छ र तपाईँ? भाषै नबुझ्ने, नेपालकै त हुनुहुन्न भयो।
नेपाली भाषा त्यो बेली भनेको के हो, सग्रा भनेको के हो,
सग्रा भने अब आकाश, बेली भने हिजो, सातु मकै, यो पनि अर्ग्यानिक हो, मकैको पिठो, यो चनाको सातु, चामलको पिठो, अनि उतापट्टि कोदाउ र फापरको पिठो पनि छ।
के यो के लेखेको छ यहाँ?
यो के भन्छन् नै गहुँको पिठो भयो, यो मगाउको पिठो।
यस्तो गर्नु बहिनी, माइन्ड नगर्नु।
हजुर
यो चिजहरू कुनै पनि लिगली छैन है। तपाईँको सटर लाउनु, सटर बन्द गर्नु।
कहाँ सटर लाउँछ? कसरी लाउनु सटर?
अनि यसरी सामान बेच्न मिल्छ यो चाहिएन।
अनि तपाईँ डाइरेक्ट यसो आएर सिधै सटर लाउनु भन्न त मिलेन नि त।
भाइ यो सटर लगाइदियो, सटर लगाइदियो,
कहाँ सटर लाउँछन्?
यो सटर लगाऊ त, यो सटर
लाउनु मिल्दैन सटर,
सटर यो सटर हानिहाल्नु पऱ्यो।
हान्ने होइन, दर्ता गरिन्छ होला।
सटर बन्द खै दर्ता देखाउ
दर्ता छ नि त, अनि जहाँ भयो भने त सबै तपाईँलाई देखाउनु पर्ने हो र?
अनि देखाउनु पऱ्यो नि। मान्छे छानबिनको लागि आइसकेपछि देखाउनु परेन।
देखाउनु पर्दैन।
अनि
तपाईँ छानबिनबाट आएको जस्तै देखिन्न।
यो जुम्लाको
जुम्ला होइन यो, रामेछापको स्वस्ति गत पनि छ उच्च। प्योर चिज बेच्दा चाहिँ के खाद्य विभागबाट के गर्ने हो र त्यो?
यसो गर्नु तपाईँ होइन, मेरो कुरा सुन्नु त, अरू जे हुनु भइहाल्यो है। तपाईँको यहाँ पसलमा कमजोरी धेरै देखेँ मैले। ठिक छ, केही छैन, तपाईँको सब ठिक छ भनिदिन्छु मैले माथि। हामी अनुसन्धानमा कुदिरहेको छौँ है। तपाईँले के गर्नु पऱ्यो भने अब हाम्रो केटाहरू पनि यता तलतिर बसिरहेछ है, एक कार्टुन बियर गरिदिनु। अनि त्यसपछि चाहिँ
के घुस खान आउनु भयो र?
घुस खानेको कुरा होइन, मैले बचाउन खोजिरहेको छु बहिनी तपाईँलाई।
अनि के अघि त बियर खान्न हुनुहुन्थ्यो त नि,
केटाहरूलाई के, केटाहरूलाई मैले होइन नि त।
तपाईँ पनि खानुहुन्थ्यो नि।
एक कार्टुन बियर गरौँ। अनि त्यसपछि एउटा लोकल कुखुरा किन्नुपर्छ होला, त्यो 4-5 हजार जति दिनु त।
त्यसरी हुन्न हजुर, त्यो हुन्न नि। के चेक गर्न आयो राम्रोसँग चेक गरिन जानु के के छ। अब आजको आजै सटर लाउने भन्ने त हुन्न होइन, अरू पनि आउलान् अनुगमन गर्ने मान्छेहरू।
होइन, नत्र भने सटर हान्नु पऱ्यो
सटर हान्न मिल्दैन, सटर हान्न मिल्दैन त्यसमा।
हजुर। अनि यो तरिकाले त चलाउन मिलेन नि त।
मिलिरहेछ,
हँ,
मिलिरहेछ त,
के चाहिँ मिल्छ?
के चाहिँ मिलिरहेको छैन भन्नु न।
यसरी गर्न मिल्छ त?
मिल्छ, हामीले गरिरहेछौँ।
मान्छेहरूलाई झारा पखाला यस्तो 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 बदम खुवाएर झारा पखाला लगाउनु त।
के होला दाइ,
लन्च मेला अलिकति पाउँ।
यस्तोमा हुन्छ?
खुल्ला छैन?
खुल्ला त छैन। यसको 50 जाने
कति हो त्यसको?
हजुर पनि यहीँकै साउजी हो नि? तपाईँ उहाँको हस्बेन्ड है? किन यस्तो सामानहरू किन बेचिराख्नु भएको तपाईँले भन्नु त?
100।
कुन साबुन के भयो
अलि धेरै राखौँ कि दाइ?
हजुर,
तपाईँलाई? के भयो? कुन साबुन? ठुलो पोका
अनि यो सबै डेड स्क्वायर छ सामानहरू।
यही हो, पोका खुल्ला चाहिँ
देखाउनु त, कहाँ छ प्रुफ? देखाउनु त,
हजुर,
ल्याएको छैन,
प्रुफ देखाउनु त।
जस्तै तपाईँको हेर्नु यो यसमा
प्याकेट चाहिँ दालचिनी यस्तो छ
त्यो कार्डको होइन।
यो हेर्नु, यहाँ कहाँ छ डेट तपाईँको?
खुल्ला त्यस्तो पात।
बदामको डेट हुन्छ दाजु?
यो छ
किन अनि यो प्लास्टिकमा किन बेच्नु
ल ल, मलाई देखाउनु त तपाईँले बदामको डेट कुन चाहिँ पसलमा राखेको छ?
एउटा
तपाईँले? यो यहाँ यसमा किन नराख्नु भएको त नि?
हजुर, यो 100 रुपियाँ।
बदामको डेट चाहिँ कहाँ हुन्छ? तपाईँ देखाउनु न पहिले मलाई, पहिले त तपाईँले देखाउनु न।
यो सबै भएको मिक्स निकालिदिउँ।
त्यही त म भन्दैछु त, यहाँ देखाउनु पऱ्यो त। यो तपाईँले बेच्न त्यतिकै मिल्छ?
दालचिनी भएको यो छ 20 जाने,
त्यही नै तपाईँको, तपाईँ त्यही पनि हेर्नु, यो यहाँ
तर के कारणले मिल्दैन डेट भन्नु त?
यो 40 रुपियाँ,
खोसेटा मात्र छ, यहाँको भित्रको चाहिँ जो दाना छ नि त्यो तपाईँले खानुभयो?
हजुर, मैले खाएर राखेको, यो त्यत्तिकै राखेको भयो। अब यो केमा चाहिँ डेट मिलाउनु पऱ्यो तपाईँलाई भन्नु न।
अनि यसमा डेटै छैन तपाईँको, यो खोसेटाहरू मात्र राखेको छ।
140। दुध
यसरी यसरी त बेच्न मिलेन नि त नि।
दही छ
हँ,
खसेटा त यस्तै हो दाजु, बदाम भनेको त्यस्तै हो, खसेटै हुन्छ।
दही निकालिदिनु न एउटा।
अब म यहाँ हेर्नु, अब यस्तो दही डेट हुन्छ, हुने चिजमा त राखेको
यो तरिका हो नि यार,
भए चाहिँ के खै लिने मान्छेले लिइराख्नु भएको छ, उहाँहरूले पनि डेटै हेरेर लिनु त हो नि।
लिने मान्छेले त लिइहाल्छ नि।
लिने मान्छेले लिएपछि अनि किन तपाईँलाई प्रब्लम?
कस्तो खालको यो सुन्तला कि सुन्तला ठ्याक्कै 80 वर्षको बुढाबुढीको जस्तो। ल हेर्नु त,
80 वर्ष त भए पनि तन्नेरी जस्तो छ, भित्र खोलेन खानु न कस्तो छ,
पुरै चाम्री चुम्री ठिक्क परे है,
चाम्री चुम्री ठिक्क भएर।
अब घाटमा लिएर चलाउने जस्तो
चाम्रिनु त तपाईँ पनि चाम्रिनुहुन्छ, म पनि चाम्रिन्छु भोलि पर्सि एक दुई दिनपछि।
हो। त्यही त नि, त्यसपछि त मान्छे मर्छ नि त।
के दाइ कस्तो 5000 5000 हो नि अघि, कस्तो 5000 5000 हामीलाई सिधैमा आउँछ पैसा। बिहानदेखि देख्नु भएको छैन मेहनत गरे।
पार्टी गर्नु पऱ्यो कि उता गएर?
कस्तो पार्टी गर्ने? तपाईँ पार्टी गर्न आउनुभयो कि यहाँ छानबिन गर्न आउनुभयो?
अनि नानीले चाहिँ के अरे दाइलाई चाहिँ पाहुना नमान्ने भने।
ए नमस्ते। शङ्का त लाग्यो थियो, क्या भन्छन् त यिनीहरूले।
नमान्ने।
अनि म त भेट्न बोलाएको थिएँ त, बेली बेली बेला बोलाइ होइन।
हो, कुरा त भएको हो, तर अब जाँदा जाँदै चाहिँ अलिकति रमाइलो खालको भिडियो बनाइहालौँ कि भनेको। यहाँ व्यापार के अरे मान्छेहरू आउने जाने भएर अलिकति गाह्रो गाह्रो।
आज शनिबार हो नि त फेरि।